Happy birthday to you. Happy hello everyone, good morning, नमस्ते। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। अनि के छ भन्दै म यहाँ भिडियो बनाउँदैछु, हाम्रो आमासँग गफ गर्न जाँदैछु। के छ आमा चाहिँ हालखबर?
फेरि कहाँ भात खान कुर्न पऱ्यो भने तँलाई गालो पड्काइदिन्छु म।
ल बोल बोल न। हेलो नमस्ते भन्नु ल।
किन बोल्ने? नमस्ते हजुर, नमस्ते।
राम्रोसँग भन न, नमस्ते, मेरो नातिको च्यानललाई सब्सक्राइब गरिदिनु होला भन न।
नमस्ते, सेवा गर्दैछु मेरो नातिको।
लङ टाइम यस्तो बबाल भिडियो बनाउन जाँदैछु होइन। अनि आज दिनभरि घरमा बस्दा बस्दा चाहिँ म अब यसो फ्रेस हुने, अनि आज प्रवीण सरको बर्थडे, ए रमाइलो गर्ने भनेर हामी निस्किँदैछौँ। आज प्रवीण सरले बबालै पार्टी दिने भनिरहनु भएको छ। Happy birthday to you, happy birthday to you. Finally म प्रवीण सरकोमा आइसकेँ होइन, बर्थडे विस गर्नको लागि। अनि
अहिले बिहानको 5 बजे हो होइन।
अहिले चाहिँ कस्तो लागेको छ प्रवीण सर बर्थडेमा?
कसको बर्थडे छ?
तपाईँको बर्थडेमा के कति वर्ष लाग्नुभयो?
आज मेरो बर्थडे हो। 27 वर्ष।
ल आजबाट प्रवीण सर ट्याक्कै 29 वर्षमा टेक्नुभयो। अब आज चाहिँ प्रवीण सरले बवाल पार्टी दिन्छु भन्दै हुनुहुन्छ। अब पार्टी नखाउँ पनि कसरी नखाउँ होइन। अनि हेरौँ के कसरी के गरेर बसेको बिदामा?
म खेल्थेँ।
के खेल्ने?
ब्याडमिन्टन।
ब्याडमिन्टन। यहाँ तिमीहरूले होमवर्क भइस्?
भ्याहा, अब दुई तिनवटा बाँकी छ।
दिनु बाँकी छ। ओ अनि तेरो घर चाहिँ यहाँ हो र?
होइन।
कहाँ हो त?
पसलो।
कहाँ हो पसल? घरमा?
होइन।
अनि तिम्रो नाम के अरे?
रमेश।
सबले भिडियो गरेर सब्सक्राइब गर्यो?
गरिसक्यो।
ए भिडियो हालिदिउँ?
Like and subscribe.
Good boy, good boy. भनेपछि यहाँ केक लिन आएको होइन, यो के हो म हेर्छु। केक लिन आएर छु, यो केमा भने के हो ल? ए यो बेकरी क्याफे, बेकरी क्याफेमा केक लिन आएको प्रवीण सर र म। अनि हाम्रो यहाँ दुईजना बहिनीहरूले केक बनाइदिँदै हुनुहुन्छ 500को होइन। अब यहाँबाट केक लिएर हामी बर्थडे पार्टी स्पट जान्छौँ। हाम्रो केक काट्ने प्रोग्राम हुँदैछ। उता प्रवीण सर पनि very very excited for cutting a cake. Gopal sir also very excited for cutting a cake. And Vijay sir कहाँ जानु भएको दिनभरि? यसो सुनाउन गफ गफ बल्ल बल्ल धेरै पछि भेट भएको हाम्रो।
ल धेरै पछि चाहिँ घान्द्रुक स्याङ्जा
कहाँ जानुभयो दिउँसो? दिउँसो भने आज
बिदा।
तपाईँ चाहिँ दिउँसो कहाँ जानु पर्छ आज?
अब दिनभरि सरसफाइ, घर सरसफाइ, मान्छे सरसफाइ, कपडा सरसफाइ।
गोर्छ के गर्नुभयो दिनभरि आज?
ए म दिनभरि सुत्दै बसेको आज।
हेलो हेलो, नमस्ते सबैजनालाई। दाइ ढोक।
तपाईँ किन यस्तो बिजी हुनुभएको? ल आशीर्वाद।
आजको एक्जाम एकदम धेरै राम्रो भयो। पढ्न के अरे?
आजको सम्पूर्ण जिम्मा अर्जुन
अनि
विशेष पार्टी
अर्कोमा के भन्न चाहन्छु भने
के चाहन्छु आज एक्स्ट्रा बोनस छ।
होइन
हो त्यो होइन नि।
एकदम राम्रो भएको मलाई।
म त बरु जान्छु,
जान्छु।
म त बरु घर होइन, म उता जानु लाग्यो, म उमेश हटा जानु लाग्यो अहिले।
सुन्न सुन्न सुन्न।
ल यति बेला हाम्रो केक काट्ने बेला भइरहेछ। Happy birthday to you, birthday, happy birthday, happy birthday to you, happy birthday to you, happy birthday to you, happy birthday to you, happy birthday, happy birthday. हेर्नु त केक खानालाई साथीहरू रमाएका नि, हेर्नु त, हेर्नु त रमाएका नि, हेर्नु त, हेर्नु साथीहरू केक खान रमाएका नि। हे भगवान्।
अर्जुन सर काटौँ, विजय सर काटौँ।
हस्।
ल खै त केही भन्नु पर्दैन।
Happy birthday to you.
कति वर्षको कति त्यो उसले नम्बर
31 वर्ष हुनुभयो आजबाट।
फेरि भन्नु पऱ्यो नि त।
Happy birthday, happy birthday, happy birthday to you.
कसलाई खुवाउनु तपाईँले?
आफै हान।
हस् ल धन्यवाद।
जे कुरा सानोबाट हुनुभएको छ, अझ सानोबाट गर्नु।
ल
टिका।
धेरै धेरै शुभकामना परेछ तपाईँको प्रगति, तपाईँको उन्नति अझै धेरै देख्न पाइयोस्। सबैलाई यही शुभकामना मेरो ल।
ल
भइहाल्यो।
हस् धन्यवाद।
ल प्रवीण सर, अब जे जस्तो भयो नि मास्टर डिग्री सँगै चाँडै सक्नुपर्छ, अरू त के भन्न सकेन।
नलगाउनु है कुमार सर।
ल ल
ल हस् ल।
हेर्दा।
ल। सरको बर्थडे पार्टीको सबैभन्दा पहिलो कोसेली भनेको चाहिँ coffee with cappuccino. Praveen sir आज के खानुहुन्छ साथीहरू, खानुहोस् अनि रमाइलो गर्दै घर जानुहोस् भन्दै हुनुहुन्छ। विजय सर, तपाईँले कफीभन्दा अरू के खानुभएको छ कि खानुभएको छैन आज?
छैन अब यही
छ भने भन्नु है, भन्नु है नोडाटी।
यो चाहिँ अब यहाँ लाइटले देखिन्छ कि
ल अनि यता गोपाल सर कफी आयो, अब खाना सुरु गर्नुहुन्छ। प्रवीण सर जन्मेर पनि यत्रो वर्ष हुनुभयो, जिन्दगीमा के के गर्ने जस्तो लागेको छ तपाईँलाई?
खै सर, अब मैले भन्ने भन्दा पनि अरूले देख्ने हो, आफ्नो कर्म गर्दै जाने। अब हेरौँ अझ के के गर्न छ, के के गर्न सकिन्छ।
अनि अब चाहिँ बिहेबारीको पनि तपाईँको ऊ भयो नि त, बेला भयो, के महसुस गर्दै हुनुहुन्छ? जाडो महसुस गर्दै हुनुहुन्छ कि गर्नुहुन्न?
एउटा उखान छ नि सर, बिहे बारी 40 वर्ष पारी भन्ने। जाडो र विवाहसँगको सम्बन्ध छ
पत्रकार म कि तपाईँ?
होइन? मैले तपाईँलाई प्रति प्रश्न गर्न त
पत्रकार म कि तपाईँ? होइन भन्नु न, म पत्रकार म कि तपाईँ?
म
हो, I mister Dhamala type पत्रकार। विजय सर, हजुर भन्नु विजय सर।
सरसँग कुरा गर्ने क्या।
बुझिनँ
होइन म विजय सर,
हजुर
तपाईँ चाहिँ गोर्खाली डान्स क्रुको मास्टर होइन त?
हजुर।
ल अब भविष्यमा के प्लान गर्नुभएको छ डान्सको बारेमा?
अब एउटा डान्स सेन्टर फेरि खोलिन्छ अब 83 सालमा, अब सुरु पनि हुन्छ, प्लानिङ गर्दैछु।
हजुर
सर, इन्टरभ्यू लिँदै हुनुहुन्छ।
ल अब विजय सरले एउटा डान्स खोल्दै हुनुहुन्छ, डान्स स्टेसन के भन्छ त्यसलाई, डान्स सेन्टर। त्यसमा डान्स सिक्न आउनु होला। त्यसको लागि मैले पनि 3-4 जनाको लागि चाहिँ एकदम राम्रो स्पोन्सर गराउने छु। 3-4 जना मेरो तर्फबाट आउँदैछन् सर। के भन्नु?
डान्स सेन्टर प्लस अब बिहान चाहिँ जुम्बा हुन्छ, जुम्बा नि गराउन भनेर प्लानिङ गरिरहेको छु।
हजुर
जुम्बा प्लस अनि डान्स चाहिँ अनि बेलुकाको लागि स्टुडेन्टहरूलाई अब न्यु इयरमा अब विशेष छुटको साथ त्यही अनुसारले
हजुर, हस्, तपाईँलाई सफलताको शुभकामना। फाइनली हामीले आजको बर्थडे पार्टीको स्पेसल चिज आइसकेको छ। के छ त स्पेसल चिज? साथीहरू रेडी हुनुहुन्छ? यो तिनवटा चाहिँ बफ खाजा सेट, अनि प्रवीण सर चाहिँ चिकन खाजा सेट। अनि ल अब यो खाजा सेट खाएर हामी प्रवीण सरलाई फेरि once again happy birthday to you.
एकपल्ट यो अफरिङलाई धेरै धेरै धन्यवाद।
ल तपाईँलाई के भन्नुहुन्छ खाने बेलामा?
नकुरै गर्ने, खानालाई धेरै बोल्नु हुँदैन,
राम्रोसँग खान्छ।
तपाईँ के भन्नुहुन्छ खाने बेलामा? सर खाने बेला के भन्नुहुन्छ?
खानालाई धेरै बोल्नु हुँदैन नि, यति हो।
ल अब खाने बेलामा धेरै बोल्नु हुन्न अरे, म पनि भिडियो यत्तिकै गर्छु। अब हामी एकछिनपछि गर्छौँ भिडियो। Bye bye. पारी चाहिँ महोत्सव चल्दैछ पुरै होइन, तर हामी चाहिँ महोत्सव नहेरिकन बबाल तरिकाले बर्थडे पार्टी खाएर घर जाँदैछौँ। बर्थडे पार्टी आज
रमाइलो भयो आज प्रवीण सरको बर्थडे।
रमाइलो भयो ल, रमाइलो भयो मलाई पनि भयो।
हजुर हजुर।
गोर्खा बजार पुरै झलल देखिरहेको छ। ओ my God, हेर्नु त पारी त्यस्तै छ। अनि भोलि पल्सा आउने दिनमा चाहिँ हामी महोत्सव हेर्न जान्छौँ। प्रवीण सर चाहिँ बिल पे गरेर आउँदै हुनुहुन्छ। कस्तो भयो तपाईँको आज बर्थडे? कस्तो भयो भन्नु न? बिल तिरेपछि साथीहरूको अनुहार कस्तो हुन्छ तपाईँहरूले विचार गर्नु है, त्यही थाहा हुन्छ। ल हामी महोत्सव हेरेर कहिले जान्छौँ होला?
यसपालि महोत्सव गइएन सर।
बाहिर। कस्तो भयो आजको बर्थडे?
बर्थडे मलाई भन्दा पनि तपाईँहरूलाई कस्तो भयो?
मलाई त एकदम बर्थडे रमाइलो लाग्यो, तपाईँलाई कस्तो लाग्यो?
अहिले भर्खर प्रश्न दोहोऱ्याएर हुँदैन भने होइन।
होइन पैसा कुरा प्रश्न मैले सोध्ने, तपाईँले सोध्ने कि तपाईँ पत्रकार कि म पत्रकार? को पत्रकार?
ल, बर्थडेमा आइदिनु हुने साथीहरू सबैजनालाई धेरै धेरै धन्यवाद।
अनि नआउने साथीहरूको लागि के भन्नुहुन्छ बर्थडेको लागि तपाईँले?
साथीहरूलाई, नआउने साथीहरूलाई पनि हामीले धेरै मिस गरियो। ल, अब कुनै दिन मिल्यो भने फेरि बसौँला। कुमार सर, उपस्थित नहुने साथीहरूलाई पनि हामीले आज धेरै मिस गऱ्यौँ। आउने दिनहरूमा हामी फेरि मिलाएर बसौँला।
ल मेरो बर्थडेमा नेक्स्ट इयर। गोपाल सर कस्तो बर्थडे? एक लास्ट लास्ट लास्ट।
एकदम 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 अविस्मरणीय, एकदमै एकदमै नभुल्ने खालको।
ल हामीले खाएको चाहिँ पिएसएनमा हो। दर्शकबिनहरूलाई के भन्न चाहनुहुन्छ?
के भन्ने हो र है,
भन्नु न दुई शब्द, दुईवटा शब्द।
पिएसएनमै आउनु होला।
किन पिएसएनमा सर अन्त नै छैन, खाजा सेट अन्त नै पाइन्छ, किन यहीँ आउनु पर्यो?
अन्त भन्दा अलिकति छुट्टै खालको बस्ने ठाउँको सुविधा अलिक राम्रो भएको, खानामा अलि मिठो पनि।
हो हजुर, भनेपछि तपाईँको इच्छा पिएसएनमै आउनु पर्यो।
हजुर।
हस् ल, खाजा खाना यहाँ कस्तो लाग्यो? खाजा कस्तो लाग्यो तपाईँलाई?
ठिक छ सर, एकदम राम्रो छ।
हस् धन्यवाद। तपाईँ पत्रकार कि म पत्रकार? हस् बाई बाई एभ्री वान।